ऐन बनाउँदै गर्दा त्यो ऐन मात्र बनाएर हुँदैन। हामी राष्ट्रिय सभाको विधान समितिमा यसको हामीले धेरै चर्चा गऱ्यौँ। हाम्रो जम्मा राष्ट्रिय सभामा 4वटा समिति छ। त्यो समितिमा सबभन्दा महत्त्वपूर्ण समिति भनेको विधान समिति हो। विधान समिति भनेको तपाईँले सुन्नुभयो होला कि सरकारले राष्ट्रिय सभामा ऐन प्रस्तुत गर्यो भनेपछि त्यो ऐनको अन्तिम निर्णय, ऐनभित्र रहेका कुराहरूलाई, जनतासँग सरोकार भएका कुराहरूलाई व्यवस्थित गर्नका लागि हामीले विज्ञहरूसँग, हामीले स्टेक होल्डरहरूसँग सबको छलफल गर्छौँ र उनीहरूको कुरा सुनेर अनि समाज र जनताको हितका लागि हामी ऐन बनाउँछौँ। ऐन त बन्छ, बन्दैन भन्ने कुरा होइन, धेरै ऐन त हामीले बनाएका होलाौँ, तर त्यो ऐन कार्यान्वयन पक्षमा कस्तो छ, कार्यान्वयन त्यसको राम्रो छ कि छैन। हामीले बालबालिका सम्बन्धी ऐन त बनायौँ, तर त्यसबाट बालबालिकाको लागि लाभ छ कि छैन, बालबालिकाले लाभ पाएका छन् कि छैन। किनभने अहिलेको संसार, हिजो हामी स्कुलमा पढ्दाखेरि हामी जब केटाकेटी थियौँ, हामी पढे नपढेको अवस्थामा शिक्षकले दुई चार थप्पड हान्थे, अनि त्यो कुरा हामीले आफ्नो बाबुआमालाई भन्न जाँदा पढिनस् होला, त्यसरी नै पिट्यो होला भनेर भन्थे। तर अब त्यो अवस्था छैन। अब शिक्षकले पिटेर पढाउने होइन। अब विद्यार्थी तपाईँको फेल हुन्छ भने तपाईँको विद्यार्थी फेल भएको होइन, शिक्षक फेल भएको। शिक्षकले राम्रो शिक्षा दिएन। सरकारको यत्रो ठुलो लगानी छ शिक्षामा, तर प्रतिफल जति हुनुपर्थ्यो त्यो भएको छैन। यसपालि नै तपाईँहरूले सुन्नुभयो होला, जम्मा 45% विद्यार्थी इस्मा पास गरे। यो त दुर्भाग्य हो नि। जबसम्म शिक्षा बलियो हुँदैन, जबसम्म समाज शिक्षित हुँदैन, तबसम्म तपाईँको देशले विकास र फड्को मार्न सक्दैन। हिजो हामीले एउटा स्कुल खोल्दाखेरि पनि राणाको जमानामा पहिले स्वीकृति लिनु पर्थ्यो। नेपाली जनताका छोराहरू पढ्न पाउँदैन थिए। म त भन्न चाहन्छु, मेरी आमा अशिक्षित छिन्, मेरी आमालाई आफ्नो नाउँ पनि लेख्न आउँदैन थियो। यसको एउटै कारण के हो भने स्कुल थिएन, शिक्षा थिएन, त्यसले प्रगति भएन। पछि हामीले जबसम्म शिक्षालाई अगाडि बढाउन सकिँदैन, जबसम्म शिक्षालाई बालबालिकालाई चाहिँ अधिकारलाई चाहिँ सम्पन्न गर्न सकिँदैन, तबसम्म जाने गरेर प्रगति हुँदैन। आज युरोपियन कन्ट्रीहरूमा जानुहोस्, अमेरिकन कन्ट्रीहरूमा जानुहोस्, बच्चालाई आमा बाउले पिट्न पनि पाउँदैन। पिट्यो भने उसले फोन गरिदियो भने प्रहरीमा बच्चाले नम्बर हुन्छ, जसरी हाम्रो यहाँ 100 नम्बर हो प्रहरीलाई फोन गर्ने, त्यस्तो फोन त्यहाँ पनि छ। त्यो फोन गरिदियो भने त्यो बाबुआमा लगेर थुनिदिन्छ युरोपियन कन्ट्रीहरूमा, तिमीले पिट्यौ किन, पिट्ने कारण के थियो? त्यसैले बच्चालाई अबको जमानामा निश्चित नै हामीले कसरी उनीहरूको भावनालाई जाने व्यवस्थित गर्ने, कसरी हामी उनीहरूलाई जाने गरेर अगाडि बढाउने र उनीहरूलाई स्वयं तपाईँको आफ्नो खुट्टामा हिँड्न सक्ने, काम गर्न सक्ने, बुझ्न सक्ने परिस्थिति कसरी क्रिएट गर्ने, त्यही नै हो आज हामीले पनि यो बालबालिका सम्बन्धी ऐन छत्रहरू बनाएर यसलाई जाने गरेर व्यवस्थित गर्न खोजेको हामीले बुझेका छौँ। यो बाल फेरि अधिकार मात्रै दिएर हुँदैन, ऐन मात्रै बनाएर हुँदैन, सहभागिता छ कि छैन। यहाँ एकजना मित्रले भन्नुभयो सिंहदरबारको अधिकार गाउँ गाउँमा हामीले पुर्यायौँ भने भन्यो, तर त्यो अधिकार गाउँ गाउँमा पुर्याउँदै गर्दा त्यसलाई हामीले सबल गरेका छौँ कि छैन, त्यो पनि हामीले बुझ्न सक्नुपर्छ र बुझाउन सक्नुपर्छ। हामी अहिले राष्ट्रिय सभामा छलफलमा के भन्छौँ भने राष्ट्रिय सभा भनेको शुद्ध स्थानीय प्रतिनिधि र सङ्घीय प्रतिनिधिको प्रतिनिधित्व गर्ने संस्था हो। यदि सङ्घमा या स्थानीयमा कुनै पनि ऐन कानुन बनेको छैन भने त्यसको पूर्ण दायित्व राष्ट्रिय सभाले लिनुपर्छ। किनभने मतदाता भनेको स्थानीय र जाने गरेर प्रदेश नै तपाईँको राष्ट्रिय सभाको हो। त्यसैले हामीले के सोचेका छौँ भने हामी ऐन त बनाउँछौँ, तर त्यो ऐनको कार्यान्वयनको पक्ष के छ, त्यो कार्यान्वयन पक्षहरू सही ढङ्गबाट हिँडिरहेको छ कि छैन, त्यसलाई झन् व्यवस्थापन त्यसको राम्रो छ कि छैन। त्यसैका लागि तपाईँलाई याद होला, योभन्दा पहिले कहिले पनि कुनै ऐनको बारेमा यो ऐन कसरी चलाउनु भएको छ, यो ऐनको बारेमा तपाईँले के काम गर्नुभएको छ भनेर यसरी आउने गरेको जस्तो मलाई लाग्दैन, मैले बुझेअनुसार। तर अहिले हामीले यस कुरालाई अगाडि सारेका छौँ। त्यति मात्र होइन, हामी के भन्छौँ भने अब यो देशको विकासका लागि पनि नगरपालिकाहरूमा समस्या छ। अहिले नै साथीले एकजनाले बताउनु भयो, बाल अधिकारको कुरा गरेर हामीले ऐन त बनायौँ, तर त्यो अन्धो विद्यार्थी पढ्नका लागि जुन सामग्री हुनुपर्छ त्यसको उपलब्धि कसले गर्छ? सही कुरा हो, त्यसलाई त्यो उपलब्धि त सरकारले गराइदिनुपर्छ। अब तपाईँले भनेअनुसार मैले के बुझेँ भने अलिकति यो बालबालिका र ज्येष्ठ नागरिक जुन मन्त्रालय छ त्यसले त्यहाँनिर देशभरिका 753 नगरपालिका गाउँपालिकामा बाल अधिकारका लागि हुनुपर्ने दायित्व त्यहाँबाट बजेट छुट्याएर चाहिँ व्यवस्थापन मिलाउनु पर्छ कि जस्तो मलाई लाग्यो। त्यसले के हो भने यो सब कुरा के हुँदो रहेछ भने हामी कुनै पनि ऐन बनाउँछौँ या कुनै पनि कुरा गर्छौँ भने कहाँबाट हामी सिक्छौँ अनि तपाईँहरूबाट सिक्छौँ। तपाईँले जति कुरा भन्नुभयो त्यही कुरालाई लगेर हामी जाने गएर सदनमा पनि बोल्छौँ। हामीले तपाईँको जाने गएर किताबले पढेर मात्र हुँदैन, व्यवहारिक ज्ञान पनि अति आवश्यक हुन्छ। हामीले तपाईँहरूले भनेका कुराहरू अब हामीले भन्नु पर्यो भने भन्छौँ कि बालबालिका मन्त्रालयले तपाईँको बाल अधिकार मात्र दिएर भएन, त्यो समस्याको हल पनि गर्नका लागि बजेटहरू छुट्याउनु पर्छ नगरपालिकाहरूलाई। त्यो हामीले अहिले सिक्न पायौँ तपाईँहरूबाट। त्यसले हामीले यहाँ आउनुको अर्थ के हो भनेदेखि तपाईँ र हाम्रो बिच अन्तर्क्रिया गरेर यो देशको शासन व्यवस्था, यो देशको ऐन कानुनलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यसै अन्तर्गत हामी तपाईँहरू कहाँ आयौँ। तपाईँहरूका कुरा तपाईँको नगरपालिकामा हाम्रो मेयर साहबले धेरै नै त्यहाँले काम गर्नुभएको रहेछ, केही वार्डहरूमा काम गर्न बाँकी छ, त्यो पनि हामी गर्दैछौँ भनेर तपाईँहरूले भन्नुभयो। मलाई लाग्छ यो लाहान नगरपालिकाले अहिलेसम्म मैले बुझेको, मैले जानेको, मैले सुनेको अनुसारमा बालबालिका बारेमा राम्रै काम गर्नुभएको रहेछ र अझ पनि राम्रो काम गर्नुहोला भन्ने विश्वास राख्दै आजको यो हाम्रो कार्यक्रमले भोलिका दिनमा बाल अधिकार, बाल ऐनलाई अझ व्यवस्थित गर्नेछ र यसबाट जाने गएर भोलिका भविष्यका नेपालका बालबालिकाहरूले यो देशको शासन व्यवस्थामा भूमिका खेल्नेछन् र त्यसबाट देशले विकासको फड्को मार्नेछ भन्ने विश्वास दिँदै तपाईँहरूले जति कुरा राख्नुभयो त्यसलाई म सराहना गर्न चाहन्छु, किनभने तपाईँहरूले राम्रो राम्रो कुरा राख्नु भएको छ। यी सबै कुरा तपाईँहरूले भनेका कुराबाटै हामी सिक्छौँ र त्यसलाई जाने गएर ठाउँमा पुर्याउँछौँ। हामी जाने गएर हम कहिले मैथिलीमै बाजि दै छी,